ॐ श्री महागणाधिपतये नमः। श्री वेदव्यासको शिक्षा, युधिष्ठिरको नगर प्रवेश र राज्याभिषेक। देखेथे जब बर्बरीक नृपको प्रत्यक्ष त्यो सद्गति, जानी ईश्वर कृष्णका चरणमा आफ्नो लगाई मति। पाँचै भाइ मिली सुयोग्य रीतले गर्दा भए चाकरी, आए व्यास मुनि युधिष्ठिर कहाँ शिक्षार्थ सोही घरी। राखी आसनमा प्रसन्न मनले तिनको गरे स्वागत, लागे भन्न बुझाई व्यास मुनिले सद्धर्म राम्रोसित। राजन खुब अनर्थ दुष्ट कुरुले तिम्रो पहिले गरे, लागे थियो कर लड्नलाई र सबै त्यही पापद्वारा मरे। तिम्रा भाइ बने निमित्त तरती आई ठुलो दुर्दिन, दैवाधीन भई मरे तिमी वृथा दुखी रहन्छौ किन। मर्ने भूपतिका र वीरहरूका सन्तानको राम्ररी रक्षा पालन गर्नुपर्छ तिमीले राजा बनी यो घरी। यस्तो अर्ती सुनेर व्यास मुनिको शान्ति भई चित्तमा, सोधे धर्म कुमारले शिरधरी श्री व्यासका पाउमा। लाग्यो पाप ठुलो अबन्ध्य वध जो गर्नु पर्यो युद्धमा, सियोले सरी घोच्छयो सब कुरा सम्झी लिँदा चित्तमा। प्रायश्चित स्वधर्मपूर्वक कुनै कर्तव्य मेरो भए, तिनका निम्ति पनि म गर्छु खुसीले जो युद्धमा मारे। बिन्ती धर्म कुमारको सुनिसकी भन्नुभयो व्यासले, निर्दोषी तिमी छौ मरे समरमा सम्पूर्ण ती कालले। जसका बन्धु तथा पिता र जननी छैनन् छ जो निर्दयी, मार्यो काल त्यही भएर बलवान के पुग्छ चिन्ताली। राजन क्षत्रिय धर्ममा दृढ रही त्यसको गर्यौ पालन, लाग्यो पाप मलाई बन्धुवधको भन्छौ वृथामा किन। आफ्नो धर्म ठुलो बुझी जतनले गर्दैन जो पालन, कस्तै पुण्य गरोस् हुँदैन कहिले उत्तीर्ण त्यो दुर्जन। गर्ने छौ हयमेध एक तिमीले श्रद्धा पुर्याई जब, प्रायश्चित हुनेछ ताप मनको जानेछ तिम्रो सब। धेरै राक्षसको गरी वध स्वयं श्रीरामले युद्धमा, गर्नु भो पछि अश्वमेघ मखनै आनन्दका साथमा। धेरै वर्ष चलिरह्यो अति ठुलो सङ्ग्राम देवासुर, मारे राक्षसलाई स्वर्गपुरीको भोगादिका खातिर। पापी कौरवले पनि घरिघरि दुष्कर्म जस्तो गरे, सोही पाप फलेर दैव गतिले सङ्ग्रामद्वारा मरे। जसका निम्ति दुखाई चित्त वनमा जानु वृथा हो अब, जानु योग्य छ हस्तिनापुरली भाइ सबै बान्धव। यस्तो अर्ती दिएर आश्रम महा श्री व्यास पाल्नुभयो, चिन्ता धर्म कुमारको जति थियो त्यो अर्तीद्वारा गयो। त्यो देखि हरिले हुकुम दिनुभयो आनन्द मानिकन, गर्नु पर्छ छिटो गई नगरमा हे भूपति शासन। त्यो आज्ञा हरिको सुनि रथ तथा पालकी तयारी गरी गान्धारी धृतराष्ट्रलाई पहिले राख्दा भए राम्ररी। राखी भाइहरू वरिपरि अरू राजा तथा बान्धव, आफू माझ महायुधिष्ठिर बसे त्यागेर चिन्ता सब। हाँके थे रथ भीमले विजयले छाता लिए सुन्दर, भाइ श्री सहदेव नकुलले हाँक्दा भए चामर। शोभा दिव्य फिजाई गौरव ठुलो दर्शाउँदै भूपको, ताराका बीचमा सफा शशिसरी यात्रा थियो भव्य त्यो। लागे थियो जब बढ्न त्यो पुरतर्फ राजा बसेको रथ, थाले हेर्न अनेक मानिसहरू ढाकेर पुरा पथ। कौसी झ्याल अटालीमा सडकमा हेरौँ सवारी भनी, पहिलेदेखि थिए उपस्थित युवा स्त्री बाल बुढा पनि। पहुँचे थियो रथ त्यो जसै नगरमा सत्कार ठुलो गरे, लावा पुष्प अबिर आदि सबले पानी परे झैँ छरे। दिन्थे आशिष दीर्घ जीवन हुने भूपाललाई कति, जय जयकार गरेर उच्च स्वरले आनन्द मान्थे कति। पढ्दै वेद गुणानुवाद नृपको गर्थे जहाँ ब्राह्मण, चार्वाक नाम हुने थियो नरपते एउटा त्यही दुर्जन। झुटो उक्ति दिएर विपनहरूको बोल्यो कराइकन, मार्यो बन्धु सबै वृथा समरमा गर्छौ बढाइ किन। गर्ने पाप तिमी समान नृपको धिक्कार हो जीवन, झुटो राक्षसको कुरा सुनि सबै बोल्दा भए ब्राह्मण। गर्दैनौ मनले पनि अहित वा निन्दा गुणी भूपको, सुन्नु व्यर्थ हजुरले किन पर्यो झुटो कुरा दुष्टको। राजालाई यति भनेर द्विजले हुँकारको शब्दले हप्काए, तर दुष्ट राक्षस मर्यो चार्वाक त्यही श्रापले। मानी दुःख ठुलो युधिष्ठिर गए दरबारमा त्यो दिन, बिन्ती श्री धृतराष्ट्रजीसित गरे पाँचैजना गइकन। छोरा हुँ म हजुरको चरणमा भक्ति सदा गर्दछु, आज्ञा मान्न सदा प्रसन्न मनले हे भूप तयार छु। गर्थे राज्य प्रबन्ध पूर्ण सहजै आज्ञा हजुरले दिए, यो बिन्ती धृतराष्ट्रले सुनिसकी हाँसेर भन्दा भए। तिम्रो राज्य थियो अघि र अहिले हे बाबु तिम्रै भयो, जे इच्छा मनमा छ त्यही गर तिमी आज्ञा दिने होमको। दिन्छु आशिष दीर्घ जीवन मिली कीर्ति हवस उज्ज्वल, पार्यौ उज्ज्वल पाँच भाइहरूको उद्योगले यो कुल। यो आज्ञा धृतराष्ट्रको जब सुने खुसी भए पाण्डव, सामग्री अभिषेकको जति थियो तयार पारे सब। राखे रत्न जडाउ एक सुनको दे दिव्य सिंहासन, बस्ने श्री हरिले थियो नगिचमै त्यस्तै सफा आसन।
माला चामर छत्र तोरण ध्वजा टाँगेर चारैतिर पारे स्वर्ग समान रत्नहरूले प्रसाद बाटो घर। आएथ्यो अभिषेकको दिन जसै आनन्द मानिकन आफ्नो आसनमा युधिष्ठिर बसे तिनका पछि अर्जुन। हाँक्थे श्री सहदेव औ नकुलजी आनन्दले चामर, सामु भीम बसे अलि वर त्यही श्री कृष्ण योगेश्वर। गान्धारी धृतराष्ट्र कुन्ती जननी श्री द्रौपदी सुन्दरी, अर्कोतर्फ युयुत्सु औ विदुरजी बस्ता भए त्यो घरी। पढ्थे ब्राह्मण स्वस्ति वाचन गुरु धौम्यादि ज्ञानी मुनि, गर्थे धर्म कुमारलाई अभिषेक हुन् दीर्घजीवी भनी। हे राजन अभिषेक पाण्डुसुतको पुरा भएथ्यो जब, पारे तुष्ट सहर्ष ब्राह्मण तथा दुखी दरिद्री सब। सेना नायक भृत्य वर्ग र प्रजा मन्त्री हितैषीकन, इच्छा माफिक वस्तुले र धनले राजी गराए मन। राजाले युवराजको पद दिए श्री भीम योद्धाकन, सल्लाह दिनमा रहे विदुरजी सेनापति अर्जुन। योगायोग्य गरी विचार नृपले उत्साहका साथमा राखेथे सबलाई राज्यभरको सानो ठुलो काममा। बाँधी राज्य प्रबन्ध योग्य रीतले पहिले भए झैँ गरी थाले शासन गर्न धर्मसुतले साम्राज्यको राम्ररी।
पाण्डवलाई लिएर श्रीकृष्ण भीष्म कहाँ जानु।